हार्दिक नमस्कार। यति बेला हामी अत्यन्त एउटा सुखद पक्षमा यस घर प्राङ्गणमा वडा कार्यालयको तर्फबाट र हामी सबै वडावासी, आफन्त, इष्टमित्र, साथीभाइ, बन्धु बान्धवहरू एउटा सुखद पक्ष के छ भने हाम्रो वडा कार्यालयको रेकर्ड अनुसार जति पनि हामीले ज्येष्ठ नागरिकहरूको रेकर्ड हाम्रो वडामा छ, सो नागरिकताको अनुसारले हाम्रो अत्यन्तै आदरणीय बुबा यति बेला हाम्रो सामुन्नेमा हुनुहुन्छ। हामी उहाँको जन्मोत्सव शताब्दी वर्ष यति बेला मनाउन गइरहेका छौँ। आदरणीय बुबा सोमनाथ लम्साल बुवा 79 वसन्त पार गरेर आज वैशाख बौद्ध पूर्णिमाको दिन उहाँ 100 वर्ष प्रवेश गर्नुभएको छ। यसै सन्दर्भमा हामी सबैको तर्फबाट, वडा कार्यालयको तर्फबाट, वडावासीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि बुबाको सुस्वास्थ्यको कामना, दीर्घायुको कामना, सुख शान्ति समृद्धिको कामना हामी गर्न चाहन्छौँ भने बुबाले आफ्नो जीवनकालमा गर्नुभएको योगदानहरू छ यो समाजको लागि, यो राष्ट्रको लागि, यसप्रति उहाँ बुवाप्रति हामी अत्यन्तै हार्दिक उहाँप्रति कृतज्ञता, उहाँले गर्नुभएको योगदानप्रति हामी अत्यन्तै कदर गर्दै हामीले यो वडाबाट चाहिँ यो सम्मान पत्र यति बेला यहाँ परिवारजनमा र बुवालाई विशेष हस्तान्तरण गर्दैछौँ। हामीले बुवाको जीवनकालबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। आज हाम्रो नेपालीहरूको औसत आयु 72 वर्ष भन्दै गर्दा बुवाले 100 वर्ष जो उमेर पाउनु भएको छ, त्यो पाउनुको पछाडि पक्कै पनि बुवाको आफ्नो एउटा व्यक्तिगत जीवन भोगाई, जीवन जिउने कला उहाँबाट हामीले सिक्नुपर्ने हुन्छ। उहाँको खानपान, उहाँको दिनचर्या, उहाँले गर्ने अभ्यासहरू के थिए त? धादिङ जिल्लाबाट चार चारजना छोराहरू यो समाजमा उहाँले तयार गर्नुभएको छ। योग्य चाहिँ एउटा परिवार उहाँले चाहिँ तयार गर्नुको पछाडि त्यो भूमिका आजको सन्दर्भमा हामी सबै वडावासीहरूले, हामी जनताहरूले उहाँ बुवाबाट सिकेर आफ्नो जीवनमा अवलम्बन गर्न सक्यो भने सुख शान्ति परिवार, सुख शान्ति परिवार हुँदै गर्दा समृद्ध वडा, समृद्ध नगर र यो राष्ट्र र यो संसार नै सुन्दर शान्तिमय हुने भएको हुनाले बुद्ध जयन्तीको अवसरमा पनि हामी सबैलाई बुबाको जस्तै सत्कर्म गर्ने अवसर हामी सबैलाई प्राप्त होस्। हामी सबै मिलेर शान्तिमय समाज निर्माण गर्नको लागि, सुस्वास्थ्य योग्य जीवन बाँच्नको लागि उहाँले के के गर्नुहुन्थ्यो आफ्नो जीवनकालमा, कति कर्महरू गर्नुहुन्थ्यो, कति कामहरू गर्नुहुन्थ्यो, उहाँको खानपान के थियो, उहाँको विचारधाराहरू के थिए, त्यो सबैलाई यदि हामीले एक एक तरिकाले सूक्ष्म ढङ्गले केलाएर आफ्नो जीवनमा अवलम्बन गर्न सक्यो भने यो परिवारको मार्फत हामी समग्र वडा, नगर, राष्ट्रको चाहिँ विकास गर्न सक्छ जस्तो लाग्छ। यसै सन्दर्भमा बुवालाई जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना सहित यो वडा कार्यालयबाट तयार गरेर ल्याइएको यो सम्मान पत्र यति बेला म यति बेला वाचन गर्न चाहन्छु। खैरानी नगरपालिका 2 नम्बर वडा कार्यालय, खैरानी चितवन, बागमती प्रदेश, नेपाल। सम्मान पत्र। यसै साल वैशाख 29 गते सोमबार पूर्णिमाको दिन 79 वसन्त पार गरी 100 वर्षको उमेरमा प्रवेश गर्नुभएको सुखद अवसरमा तपाईँ श्री सोमनाथ लम्सालज्यूले टोल, समाज र राष्ट्रलाई प्रत्यक्ष वा प्रत्यक्ष रूपमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस खैरानी नगरपालिका वडा नम्बर 2 कार्यालय परिवारको तर्फबाट हजुरको सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति समृद्धि सहित जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। रोहिणी प्रसाद उप्रेती, वडा अध्यक्ष। धन्यवाद।